यसो भनेको थिएँ क्या, यदि तिमीले मलाई छोडेर गयौ भने पनि अलिक हुने खाने धनीसँग जाऊ ल, ताकि म जारी दह्रो लुड्याउँछु भनेर भनेको थिएँ क्या। यस्तो हजुरहरू होइन, माया गर्ने मान्छेले छोडेर जाँदै जाँदैन नि। Welcome back to my new vlog. So आजको भ्लगमा जो जतिले मेरो यो भ्लग भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो गाइज, अनि आजको भ्लग चाहिँ बिहानैबाट होइन, स्पेसल भ्लग हुनेवाला छ आज चाहिँ। किन भन्दाखेरि हुन्छ नि साथीहरू, मेरो एकजना छिप्पेको होइन, मलाई लाग्थ्यो यो मान्छेले त बिहे नै गर्दैन होला भन्ने टाइपको मान्छेले आज चाहिँ फाइनली होइन उसको चाहिँ आज बिहे छ। साथीले अस्ति कार्डै पठायो क्या मलाई, अनि त्यही भएर चाहिँ म नजानु पनि सकिनँ होइन, जानै पर्ने भयो नि त। अनि काम सघाउँदै जानु चाहिँ पर्ने थियो, तर मेरो त्यस्तै घरमा व्यस्तताको कारणले साथी होइन तिमीलाई काम सघाउँदै आउनु चाहिँ पाइनँ, भिडियो हेर्दैछौ भने, तर खानुलाई भए पनि अहिले आउँदैछु है त। हस्। सो अनि त्यही हो साथीहरू होइन, अनि अहिले चाहिँ म घरमै छु। म चिटिक्क भएर होइन, ह्यान्डसम भएर, ह्यान्डसम लुक्समा नि ह्यान्डसम छु नै मलाई लागेको थाहा छ त्यो पनि। कसो गरेर एकजना मैले पट्याएर बिहे चाहिँ गरी पठाएँ, नत्र मेरोमै हालत त्यही हुन्थ्यो हजुरहरूले। त अब मेरो साथी चाहिँ ह्यान्डसम त ह्यान्डसमै, तर खोइ कस्तो भन्नु क्या, रड्डु क्या, लजाउने ज्यादा, अनि त्यही टाइपको थियो, बिहे नै हुँदैन होला यो मान्छेको त ला खालको टेन्सन मलाई लाग्थ्यो। तर बज्याले मतलब भित्रभित्रै क्या अब सेटिङ गरिसकेको थिएछ, गर्लफ्रेन्ड थिएछ क्या, टुरु लभवाला। अनि फाइनली उसको चाहिँ माघी बिहे भयो। म बज्याले यस्तो भगाएन, उसले चाहिँ माघी बिहे गर्यो होइन, एकदम धुमधामको साथ साथीको चाहिँ आज बिहे हुँदैछ होइन। अनि त्यो बिहेमा मलाई पनि इन्भाइट भएको हुनाले म पनि जानेवाला छु। ए बुढी, यस्तो चिटिक्क भएर जाँदा त भरे फेरि मलाई पनि सिङ्गल सोचेर हेलो सोल्टी टाइपले त भन्दैन हो, भन्दैन। एनिवे गाइज होइन, मेरो छोरीले चाहिँ के खाँदैछ भन्दा यसले मिठाई खाँदैछ। के खाएको छोरो? मिठी हो, मिठी हो, मिठी हो हजुरहरू। अनि यो मेरो छोरीको कपाल चाहिँ दुईचोटि काटिसकेको र पनि यतिको छ होइन। धेरैजनाले भन्दै हुनुहुन्थ्यो यो चाहिँ अब पलाउँछ अरे, अब काट्दाखेरि भन्दै हुनुहुन्थ्यो, दुईचोटि काट्दिएको तर पनि यस्तै छ हजुरहरू। ल हेलो भनेको छोरो हजुर छैन, ए होइन छैन सुन्छु नि म चाहिँ। ल हजुरहरू, अनि यता मेरो किचनमा चाहिँ श्रीमतीज्यूले बडाल कुराल गर्दै हुनुहुन्छ, त्यहाँनिर गयो भने मलाई फेरि कुचोले हान्छ होला होइन। अनि खाना खाएर जाउँ कि नखाइजाउँ हौ? अनि भरे फेरि पुलाउ आँट्दैन होला नि भुँडीमा।
अनि अहिले नै खाने हो त, भरे पो त।
10 बजी कि कति बजीदेखिको देख्दै थिएँ त कार्डमा। ल ल नि त थोरै पस्क न त। हुन त म पनि तिमीलाई नै पर्खिरहेको थिएँ खाना खानु त। त्यस्तै छ हजुर। ल अब अलिकति खाएर जानै पऱ्यो होइन, बिहे जस्तो कुरामा भरे भन्ने बित्तिकै टाइममा नमिल्ला होइन, लुड्याउँछु भन्दाखेरि पनि कहाँ बेलामा त पाइन्छ र घरमा जस्तो होइन। अब दिएको टाइममा अलिकति होइन पर्थेन खालको नाइ नाइ खालको त गर्नै पर्ने हुन्छ नि त हजुरहरू। त्यस्तै छ ल। अनि त्यही हो होइन। अनि आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ, तपाईँहरूलाई मैले भनिहालेँ होइन। अब गएर बेहुलासँग एकछिन भरे फोटो सोटो हान्नु पऱ्यो होइन, उसलाई झिक्नु पऱ्यो होइन, लजाउँछ क्या बज्या धेरै नै। त्यस्तै छ हजुरहरू। ल अब थोरै खाना ठुसेर चाहिँ लाग्छ है त म। फाइनली हजुरहरू, अनि मैले चाहिँ अलिकति खाना पनि खाइसकेँ होइन, अलिकति भन्दा पनि के अलिकति भन्नु टन्नै खाइयो नि, अब भरे त्यही हो टुङ्गो छैन नि त, अनि त्यही भएर हल्का खाइराखेको। अब पुलाउ जस्तो कुरो र पनि खाइहालिन्छ नि, त्यस्तै छ हजुरहरू। ल अब चाहिँ म जानुपर्ने हुन्छ। हो के हो, ठिक छैन?
पछाडिपट्टि
कता यता हुन्छ, अलिअलि नराम्रो पनि देख्नुभयो भरे धेरै राम्रो हो भने तिम्रो बुढालाई फेरि हो अरूले आँखा लगाइदियो भने के गर्छौ भन त, बुढा फर्केन होइन लगोस्।
लगोस्।
ओइ यसले त मलाई माया गर्दैन रहेछ, म त्यति साह्रो खराब छु र?
तपाईँले त मलाई गयो भने तपाईँले धनीसँग जाऊ ल, म अलिक धेरै उ गर्छु भन्ने।
ओ आऊ पोल खोल्छौ?
अनि
त्यो चाहिँ मैले हजुरहरू भनेकै है, यसो भनेको थिएँ क्या, यदि तिमीले मलाई छोडेर गयौ भने पनि अलिक हुने खाने धनीसँग जाऊ ल, ताकि म जारी दह्रो लुड्याउँछु भनेर भनेको थिएँ क्या। यस्तो हजुरहरू होइन, माया गर्ने मान्छेले छोडेर जाँदै जाँदैन नि, त्यो थाहा भएकै कुरो होइन त। त्यो छोडेर जानु भनेकै माया नगर्नेले होइन त, त्यही भएर भनेको क्या। उसले मलाई माया गर्छ भने छोड्दै छोड्दैन, किन त्यसमा तिमी त्यसमा रिसाउनु पर्ने, तिमीले मन दुखाउनु पर्ने कारण छ भन त बुढी?
मैले पनि कहाँ त्यसो रिसाएर मन दुखाएर भनेको
हो त्यही भएर अनि पोल नखोला नि यसरी बिच बिचमा। ल लाग्यो ल म, टेक केयर।
नानीलाई गर्नु भित्र जानु।
नानी ल नानी भित्रै होला।
Thank you.
ल हजुरहरू, अनि त्यस्तै छ होइन। अनि मेरो बुढीको तबियत चाहिँ अलिक खराबै छ होइन, 2 दिनदेखि टाउको दुखिरहेछ भन्दैछ। अनि अघि प्रेसर हो कि के भनेर उता क्लिनिकमा गएर चेक पनि गर्नु गएको थिएँ, अनि तर त्यस्तो होइन रहेछ, त्यो के भन्छ अरे थाइरोइड के केले गर्दा पनि त्यस्तो हुनसक्छ किसिमले त्यहाँ सल्लाह दिएछ होइन त्यहाँ क्लिनिकमा। अनि अलिकति खोइ के दबाई कि के पनि दिइपठाएको रहेछ। अनि त्यस्तै छ हजुरहरू, हेर्नु न अब हामी जस्तो अब होइन दुखी गरिब मान्छेहरू चाहिँ अब सानोतिनो बिरामी चाहिँ अब खपेरै त्यो पचाएरै बस्नुपर्ने हुन्छ क्या यसको कारणले। त्यस्तै छ हजुरहरू होइन।
हामी अब कस्तो भने सानो सानो कुरामा पनि खुसी खोज्नुपर्ने हुन्छ क्या हामी जस्तो मान्छेले चाहिँ। अब म तपाईँहरूको अगाडि होइन, म भ्लग भिडियो बनाउँछु होइन, तपाईँहरूले मलाई जो जतिले अब टाढो नजिकबाट हेर्नुभएको छ, मलाई चिन्नुहुने नचिन्नुहुने, घर जाऊ घर घर गुजी आउँछ अरे मेरो छोरीले पछ्याउनु खोज्दैछ हजुरहरू। अनि त्यही होइन, जतिजना तपाईँहरूले टाढो नजिकबाट मलाई हेर्नुहुन्छ होइन, तपाईँहरूले मलाई क्यामेरामा एउटा देख्नुहुन्छ, मेरो रियालिटी अर्कै छ होइन। मनमा हुन्छ क्या हजुरहरू यस्तो कुराहरू नि। अब बच्चा बुढी बिरामी भएको बेलामा हस्पिटल लानु नसक्दाको पीडा होइन, उनीहरूले खानु मन लागेको कुरा दिनु नसक्दाको पीडा, अनि उनीहरूको इच्छा पुरा गरिदिनु नसक्दाको पीडाहरू अब त्यो हुन्छ क्या। अब यस्तो कुरालाई चाहिँ हामीले चाहिँ अब के भन्नु यार, अब साधारण लिनुपर्ने हुन्छ क्या। अब त्यो मुटु थिचेर भन्छ नि त्यस्तै खालको क्या, त्यस्तो छ हजुरहरू होइन। अब के गर्नु, दुखी गरिब मान्छे यस्तै त होला नि, कुनै दिन हाम्रो पनि राम्रो समय आउला बन्ला होइन, केही कुछ होला नि त। एउटा स्टार्टिङमा, अब स्टार्टिङमै त अब कस्तो राम्रो हुन्छ र होइन, सङ्घर्ष मेहनत गर्दै जानुपर्ने हुन्छ। अब भोलिको दिन राम्रै होला भन्ने आशामा दिनहरू बितिरहेछ हजुरहरू, त्यस्तै छ ल। ज्यादै लेक्चर दिन्छ र म घरिघरि घरिघरि त्यस्तो लाग्छ होइन, मोटिभेसनल स्पिकर नै बन्छु कि जस्तो नि, तर बन्दिनँ, मलाई थाहा छ। त्यस्तै छ हजुरहरू, जे छ त्यसैमा रमाउ भन्छ होइन, त्यो पनि यत्र पनि होइन, जे छ त्यसैमा रमाउ रे। 2 लाख ऋण छ हजुरहरू मेरो जग्गा किन्दाखेरिको, म त्यसमा रमाउ त नचाहिँदा हावा बोलेर मान्छेलाई नि। त्यस्तै छ हजुरहरू। ल अब भनेको फटाफट म भेट्नेछु डाइरेक्ट साथीको घरमा गएर। पवित्र विवाह मदन एन्ड पूजा। साथीको चाहिँ हुनुहुन्छ नि उयो के भन्छ अरे बिहेको ब्यानर चाहिँ जस्ट होइन बाटोमै रहेछ, हामीले हेरी पनि हाल्यौँ। सो अब एन्टर गर्नेछौँ फाइनली साथीभाइहरू। अनि म चाहिँ बेहुलालाई भेटिसकेँ है, बेहुला चाहिँ यता छ होइन। उसको हुन्छ नि अझै पनि मेकअपहरू मजाले भएको छैन रहेछ होइन, दारीहरू अलिअलि छासुसाएको रहेछ। त्यो दारीको चाहिँ उसले एक दिनको लागि 2000 तिरेर लिएको उता पनि होइन, एकदम मिलाएर हान्नुपर्ने हुन्छ हामीले यो वाला यसरी क्या टक्कसँगले। ओए तर जे भयो भने साथीहरू होइन हुन्छ नि, 28 पुगे पनि बनिँदा चाहिँ अलिक क्या 22 2000मा लिएको आज एक दिनलाई त्यो वाला छ हजुरहरूलाई। फाइनली दाजुभाइ तथा दिदीबहिनीहरू, अनि अहिले चाहिँ हामी किचन प्रवेश गरेर हुन्छ नि आइटम आइटम हेर्दै हामीले होइन, काम चाहिँ गरेको छैनौँ किनकि हामी खानु मात्रै आएको, कतिखेर पाक्छ र हानौँ भनेर भाइले पनि फर्किरहेको छ होइन। निरज ब्रो र म यहाँनिर नलगाउन तिमी जतिको मान्छेले हाम्रो बेलाको त्यो फिल्म चलेको भएर त त्यो हामी यहाँ हुन्थ्यौँ, हाम्रो लेभलै अर्कै हुन्थ्यो होइन। तर के गर्नु अब उसको पनि कर्मै खोटो, अब कैलालीमा घर थियो बगाइदियो त्यस्तै छ हजुरहरूलाई। अनि अब भरे बार्ने भनेको हामीले नै हो होइन। त्यस्तै छ यहाँनिर अब बसेर अब फेरि हुन्छ नि काम नगरी होइन, बोटुवा देख्दाखेरि भरे ठोक्न सक्छ होइन। ल है हजुरहरू, अनि फाइनली अहिले चाहिँ म होइन त्यहाँनिर त्यो बिहेको प्रोग्राम सकेर पनि अनि खानपिन गरेर होइन टन्न खानपिन गरेँ होइन, दुईचोटि। कहाँ छोड्ने हो त, सधैँ साथीले खुवाउँदैन नि त, खाइदिने भनेको यति बेला क्या हजुरहरू, त्यस्तै छ ल। अनि टक्कसँगले अहिले चाहिँ म घरतिर लाग्दैछु। जे होस् होइन, साथीको बिहे अब बबालै भयो, मजा लाग्यो होइन। मान्छेहरू पनि टन्न धेरै बोलाउनु भएको रहेछ होइन। साथीको छरछिमेकहरू चाहिँ टन्नै रहेछ, इष्टमित्रहरू चाहिँ भन्ने कुरा पनि देखियो होइन। जे होस् खुसी लाग्यो, मजा आयो होइन। इन्भाइट गर्यो मलाई पनि, अब मैले दिनु त केही सकिनँ उसलाई होइन, तर पनि उपस्थित भइदिएँ होइन। अब त्यसैमा अब साथीले चाहिँ चित्त बुझाउनु पर्ने भयो हजुरहरूलाई। अनि साथीलाई मैले भिडियोमै क्याप्चर गर्नु चाहिँ पाइनँ होइन, यति साह्रो क्रेज थियो नि, मैले भनिहालेँ होइन, मान्छेहरू यति साह्रो थियो कि मलाई नै लाज लाग्यो क्या साँच्ची भनेको। आज कस्तो क्या एउटा कुरा म कस्तो झुकेँ क्या हजुरहरू, त्यो के भन्छ अरे बेहुला बेहुलीलाई त त्यो खदा हाल्नु पर्ने थियो नि त भरे होइन, त्यो उनीहरूलाई गिफ्ट के म त्यो भुसुक्कै बिर्सिरहेर साँच्ची भनेको मैले कुनै नौटङ्की गरेको होइन होइन। अनि त्यही भएर फोटो खिच्ने यस्तो म मेरो प्लान थियो होइन, तर पाइनँ क्या, मतलब हेरेको भरे सबैजना गिफ्ट लिँदै त्यो खदा लिँदै जान्छ, त्यति बेला म त झसङ्ग अँ भयो क्या। अनि मलाई त्यो मेरो खुट्टा नै अगाडि सरेन साँच्ची भनेको, नत्र साथीसँग यसो हानिदिउँ भनेको थिएँ होइन। त्यस्तै भयो हजुरहरू होइन, जे जस्तो भयो तपाईँहरूलाई मैले देखाइहालेँ। साथीलाई अब भिडियो मार्फत नै के अरे वैवाहिक दाम्पत्य जीवनको शुभकामना। यसै गरी होइन एकअर्कालाई साथ सपोर्ट दिँदै अघि बढ्नु, भिडियो हेरिरहेछौ भने। अनि त्यही हो होइन, अब भाउजूलाई धेरै माया गर्नु होइन, त्यही त भन्नु होला नि। अब अरू मैले दिन के नै छ र। यो साथीको आशीर्वाद तिमीलाई लागोस् मनबाटै भनेको, साँच्ची भनेको। कस्तो खालको मान्छे हो भने ऊ चाहिँ साथीको लागि मतलब मन मिल्दैन ज्यानै दिने खालको साथी हो नि त। बिचरा मेरो साथी मदन, आजदेखि त तिमी पनि अब बुढीको पन्जामा पऱ्यौ, हिजोसम्म खुल्ला छोडेको साँडे गोरु जस्तो कुद्थ्यौ नि, आजदेखि तिमी पनि बँदुवामा पऱ्यौ, त्यो दोरीले जति भ्याउँछ त्यतिमै मात्र चर्ने हो तिमी। खाने त घाँसै हो, तर लिमिट हुन्छ क्या साथी, त्यो लिमिटभित्र तिमी पनि बस्नुपर्ने भयो क्या। त्यस्तै छ ल, अब के गर्छौ त। अब अस्तितिरसम्म हामीलाई खुब जिस्काउने क्या बजिया, के हो यता त्यता बाबा बुढीले यता त्यता हाँ कुट्ला है टाइपको। अब तिम्रो पालो ल, त्यस्तै छ। अब खुसी पनि छु या, कस्तो हुन्छ नि हजुरहरू, यो सँगैको साथीहरूले होइन, त्यो सिङ्गल कुदी हिँड्दाखेरि चाहिँ अलिकति आफूलाई कस्तो नमजा लाग्ने, एउटा जेलस खालको फिलिङ हुनु त, जेलस त के भन्नु, एउटा भनौँ कहिले यो पनि फन्दामा पर्छ टाइपको हुन्थ्यो नि त। फाइनली अनि मेरो एकजना साथी चाहिँ फन्दामा परेको छ होइन, अझै एक दुईजनाको हेर्नै बाँकी छ, बजियाहरूको पनि पर्छ छिट्टै, मलाई थाहा छ नि। यस्तो यो दुनियाँ माया जाल हो भन्छ नि, त्यस्तै क्या, तिनीहरू पनि परि नै हाल्छ एक न एक दिन। अनि केही छैन होइन, अब यो भनेको मानव जीवनमा एउटा हुने जीवन चक्रै जस्तो हो होइन, यो हुनैपर्छ, अनिवार्य हो, कम्पलसरी। त्यस्तै छ हजुरहरू ल। अनि त्यति भन्दै अब म चाहिँ घरतिर लाग्दैछु, खोलै खोला होइन, अब एकैचोटि घर पुगेर भेट्नेछु है त तपाईँहरूसँग। अनि फाइनली अनि म चाहिँ मेरो कटेज आइसकेँ होइन। हेर्नु न पसिनै पसिना क्या, गर्मी बढ्यो हजुरहरू, गर्मी बढ्यो। अब पैसा चाहिने भयो चिसो खानुलाई होइन। 1.5 लिटरको लागि 180 पर्छ हाम्रोतिर, तपाईँहरूकोतिर के कति पर्छ होइन? गर्मीमा त्यही त हो नि हजुरहरू, चिसो चाहिँ एकदमै रुच्ने क्या। त्यसै त फेरि म चिसो लभर, खान्न नि त यस्तो दारू सारू म। बच्चैदेखि मेरो राम्रो हेबिट भनेको त्यही क्या हजुरहरू, मैले त्यस्तो खाइनँ र अहिलेसम्म साँच्ची भनेको, यो सुट्टा पनि तानिनँ, अनि त्यो वाला पनि खाइनँ, केही पनि खाइनँ क्या मैले। थाहा छ आफ्नो राम्रो बानी आफै पो भन्ने अरे, नभनी हजुरहरूलाई थाहै हुँदैन। अब अरूले कसैले तारिफ गर्दैन, आरिस पो गर्छ त राम्रो बानीहरू त। हट, त्यसको त्यो बानी फुर्काउनु होइन, त्यसले के चाहिँ नराम्रो गर्छ त्यो चाहिँ उगेल्नुपर्छ टाइपको क्या। त्यस्तै छ हजुरहरू, संसार दुनियाँ होइन, त्यस्तो छ हजुरहरू ल। सो अनि आजको भ्लग चाहिँ यतातिर म एन्ड गर्दैछु होइन। तपाईँहरूलाई मैले भनी पनि हालेँ, देखाइ पनि हालेँ, मेरो साथी मदनको बिहे एकदम बवाल भयो होइन। मिठो मानेर मैले खाएँ दुई दुईचोटि थपेर होइन, हँसुरे भनौँ न हो। आमाको छोरीको पिङमा आमा हेर्नु नि त्यहाँनिर मच्चेको। ए छोरीलाई खेलाउ न। उसले बसाएको तिमीलाई? यता हेर त धुर्मुस। धुर्मुस देखिरहेको छ अहिले त, हेर्नु नि मेरो छोरी त्यो। ल आमा छोरी खेल न त, तर अहिले भाँचेर झर्छ नि माथिको, फेरि तिमी हलुका छौ साह्रै। त्यस्तो छ हजुरहरू ल। सो अनि आजको भिडियो यतैतिर म एन्ड गर्दैछु होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला होइन। यहाँसम्म जतिले हेरेर आउनुभएको छ, किनकि को कोले मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा होस् न होइन। एउटा खुसी, एउटा मोटिभेसन, एउटा हौसला मिल्छ क्या हजुरहरू, साँच्ची भनेको। ल भेट्नेछौँ अर्को हामी भिडियोमा, त्यतिन्जेललाई बाई।